मञ्चमा आसीन विशिष्ट अतिथिगण, र शिक्षा मन्त्रीज्यू, शङ्करदेव क्याम्पसका पदाधिकारीज्यूहरू, त्रिभुवन विश्वविद्यालय अन्तर्गत व्यवस्थापन संकायतर्फको नेपालकै प्रतिष्ठित अग्रणी क्याम्पसको रूपमा परिचित शङ्करदेव क्याम्पसको नवनिर्मित भवन उद्घाटन तथा वाणिज्य संकाय स्थापना दिवस कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको छ। यस अवसरमा क्याम्पसको स्थापनामा उल्लेखनीय योगदान गर्नुहुने श्रद्धेय शिक्षा सेवी स्वर्गीय शङ्करराज पन्तजीको स्मरण पनि गर्न चाहन्छु। उहाँले यो क्याम्पस खोलेर क्याम्पसलाई चाहिँ आज यत्रो ठुलो अवस्था पुगेको छ। यसका लागि हामी सबैले उहाँको प्रति सम्मान र श्रद्धा गर्नुपर्दछ लाग्छ मलाई। शङ्करदेव क्याम्पसले स्थापना कालदेखि नै मुलुकमा व्यवस्थापन विधामा गुणस्तरीय जनशक्ति तयार गर्ने उल्लेखनीय योगदान पुर्याउँदै आएको छ। आज मुलुकको उद्योग वाणिज्य प्रशासन, ब्याङ्किङ परियोजना व्यवस्थापन लगायतका क्षेत्रमा यसै क्याम्पसका विद्यार्थीले नेतृत्व गरेको पाइन्छ। यसका साथै प्राध्यापन, राजनीति, कूटनीतिक लगायत मुलुकको अन्य महत्त्वपूर्ण क्षेत्रमा समेत यस क्याम्पसबाट उत्पादित जनशक्तिले अग्रणी भूमिका निर्वाह गरेका छन्। अहिले पनि व्यवस्थापन विषय अध्ययन गर्न चाहने अधिकांश मध्यमवर्गका नेपाली विद्यार्थीको पहिलो रोजाइमा छ। शङ्करदेव क्याम्पसलाई आज जो अवस्थामा ल्याएर मुलुकको उत्कृष्ट शिक्षालयको रूपमा स्थापित गर्ने योगदान पुर्याउनुहुने सम्पूर्ण प्राध्यापक, कर्मचारी, वर्तमान तथा पूर्व शिक्षार्थी, विद्यार्थीहरू सबैलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो क्याम्पसको गरिमा र गुणस्तरलाई यथावत राख्दै भविष्यमा समेत निरन्तरता दिन यहाँहरू सबैको सहयोग साथ रहनेछ भन्ने विश्वास लिएको छु। 2072 सालमा गएको महाभूकम्पको क्याम्पसको भौतिक संरचना क्षतिग्रस्त हुन पुगेकोमा त्यसको यथाशीघ्र पुनर्निर्माण अत्यन्त जरुरी थियो। यसैबीच यस क्याम्पसमा अध्ययन गरी हाल विभिन्न पेसा व्यवसायमा संलग्न भूतपूर्व विद्यार्थी समेत यस कार्य सहकार्यमा यसको पुनर्निर्माण हुन तथा अझ अन्य शैक्षिक पूर्वाधारको समेत सुदृढीकरण हुनु यस क्याम्पसहरूका लागि पनि उदाहरणीय र अनुकरणीय हो। यसका लागि म कलेजका व्यवस्थापन समितिका पदाधिकारीहरू, पूर्व विद्यार्थीहरू लगायत क्याम्पसको पुनर्निर्माणमा आफ्नो आफ्नो तर्फबाट सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नवनिर्मित भवनले यस क्याम्पसमा वर्षौँ बढ्दै गएको विद्यार्थीको चापलाई ठेक्नुका साथै विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययनकै वातावरण सहज हुनेछ। गुणस्तरीय शिक्षा प्रदान गरी मुलुकमा अर्थ वाणिज्य व्यवस्थापन क्षेत्रमा सक्षम जनशक्ति तयार पार्ने यस क्याम्पसको चौतर्फी विकासका लागि नेपाल सरकार सदैव प्रतिबद्ध छ। गुणस्तरीय शिक्षा मुलुकको विकासका लागि सबैभन्दा महत्त्वपूर्ण आधारभूत विषय हो। समाजलाई समुन्नत बनाउन, मुलुकलाई विकासको पथमा अगाडि बढाउन, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्तिको आवश्यकता पर्छ। यस कुरालाई मध्यनजर गरी यस क्याम्पसले आगामी दिनमा आफ्ना शैक्षिक कार्यक्रमहरूलाई समयको माग र आवश्यकता बमोजिम गर्दै समाज र देशका लागि उपयुक्त जनशक्ति निर्माण गर्ने कुरालाई प्राथमिकता राख्नुपर्दछ। अघि यहाँ यो चाहिँ क्याम्पसमा ठाउँको कमी छ, त्यसको लागि जग्गा चाहियो भन्ने कुरा उठाउनु अत्यन्तै जायज कुरा हो। यसका लागि समाज कल्याण परिषदको जमिन छ भन्ने थाहा पाएको छु। त्यस कारण चाहिँ समाज कल्याण परिषद मन्त्रालयसँग सल्लाह गरेर अवश्य नै त्यो जमिन पाउन विश्वास गर्न चाहन्छु। मेरो आफ्नो तर्फबाट पनि हुन सक्ने अवश्य नै यो ऐतिहासिक कलेज हो, यसको चाहिँ नि आकर्षण पनि यसमा बढेको छ। यसका लागि थप जग्गा चाहिन्छ, हामीले त्यो दिनुपर्छ भन्ने लाग्दछ मलाई। हाम्रा विश्वविद्यालय कतिपय शैक्षिक केन्द्रहरू विभिन्न समस्या चुनौतीहरूबाट गुज्रिएका छन्। यसलाई पदाधिकारी, प्राध्यापक र विद्यार्थी सबैले मिलेर संवाद सहकार्यको माध्यमबाट सम्बोधन गर्नुपर्दछ। तालाबन्दी गर्ने, हडताल गर्ने, अध्ययन अध्यापनमा तगारो सिर्जना गर्ने जस्ता कार्यले विश्वविद्यालयको समस्या समाधान गर्न हुँदैन, समाधान हुँदैन। यसका लागि सम्बन्ध पक्षबीच संवाद छलफल गरी समाधान पहिल्याउन पनि आग्रह गर्न चाहन्छु। राजनीति आग्रह र पूर्वाग्रहबाट माथि उठेर विश्वविद्यालयको समस्याको रचनात्मक हल पहिल्याई हामी सबै प्रतिबद्ध हुनु जरुरी छ। अन्तमा शङ्करदेव क्याम्पसको नवनिर्मित भवनबाट यस क्याम्पसले आगामी दिनमा अझ बढी सङ्ख्यामा विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिन सकोस् भन्दै आज पर्न गएको वाणिज्य दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।